हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी क्लास 11 को म्याथमेटिक्स सब्जेक्टको च्याप्टर 7 कम्प्युटेसन मेथड अन्तर्गतको न्युमेरिकल कम्प्युटेसन च्याप्टरमा छौँ। आजको यस भिडियोमा हामी टाइप्स अफ इररको बारेमा कुरा गर्न जानेछौँ। अब ढिला नगरी आजको टपिकमा अगाडि बढौँ। हामीसँग टाइप्स अफ इररमा सबभन्दा सुरुमा के छ त भन्दाखेरि ट्रु इरर। ट्रु इरर भनेको के हो त भन्दाखेरि हामीसँग भएको कुनै पनि डेटाको एक्चुअल भ्यालु अथवा ट्रु भ्यालु र हामीले निकालेको एप्रोक्सिमेट भ्यालुको डिफ्रेन्सलाई चाहिँ हामी के भन्छौँ त ट्रु इरर भन्छौँ। भनेपछि it is the difference between true value and approximate value. अब यसबाट हामीले एप्रोक्सिमेट भ्यालु भनेको के भन्न पायौँ त भन्दाखेरि approximate value equals to true value plus minus true error. भनेपछि हामीले ट्रु भ्यालुमा ट्रु इरर प्लस गरे नि माइनस गरे नि के आउँदो रहेछ हाम्रो एप्रोक्सिमेट भ्यालु आउँदो रहेछ। भनेपछि यसबाट के हुँदो रहेछ त ट्रु इरर चाहिँ पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ भन्ने कुरा डिटरमाइन गर्दो रहेछ यो इक्वेसनले। अब ट्रु इरर पनि हामीसँग तिनवटा अरू इररसँग रिलेटेड हुन्छ। ती के के हुन्छ भन्दाखेरि आई नम्बरमा एब्सोल्युट इरर। हामीले ट्रु भ्यालु र एप्रोक्सिमेट भ्यालुलाई डिफ्रेन्स गर्दाखेरि जति त्यसको म्याग्निट्युड आउँछ त्यसको पोजिटिभ साइन र नेगेटिभ साइनलाई कन्सिडर नगरिकन त्यसलाई हामी के भन्छौँ त एब्सोल्युट इरर भन्छौँ। भनेपछि magnitude of numerical difference between the true value of quantity and its approximate value. अब हेरौँ त कुनै पनि क्वान्टिटीको ट्रु भ्यालु र एप्रोक्सिमेट भ्यालु, ट्रु भ्यालु कसरी निस्किन्छ त एक्चुअल जुन भ्यालु हुनुपर्ने हो त्यसको, त्यसलाई हामी के भन्छौँ ट्रु भ्यालु भन्छौँ। र एप्रोक्सिमेट भ्यालु भनेको के हो त त्यसको हामीले क्यालकुलेट गरेको डेटा, जति हामीले क्यालकुलेट गर्छौँ त्यसलाई हामी के भन्छौँ एप्रोक्सिमेट भ्यालु भन्छौँ। जति त्यसको एक्चुअल भ्यालु हो त्यसलाई हामी ट्रु भ्यालु भन्छौँ। र ट्रु भ्यालु र एप्रोक्सिमेट भ्यालुको बिचको डिफ्रेन्स गर्दाखेरि त्यसको म्याग्निट्युड जति आउँछ त्यसमा हामीले साइनलाई कन्सिडर नगरिकन पोजिटिभ नेगेटिभ दुइटैलाई कन्सिडर नगरिकन भन्नुको अर्थ मोडुलस राखे जस्तो भयो, त्यसलाई हामी के भन्छौँ त एब्सोल्युट इरर भन्छौँ। भनेपछि एब्सोल्युट इरर भनेको के रहेछ त true value minus approximate value. हेरौँ त मोडुलस साइन राखेपछि हामीले प्लस माइनस जे आए पनि के हुने भयो त पोजिटिभ नै हुने भयो, भनेपछि म्याग्निट्युड मात्र लिनुपर्ने भयो। यसलाई हामी सर्ट फर्ममा के पनि लेख्न सक्छौँ त इए अथवा absolute error equals to x भनेको true value minus x approximate भनेको हामीले निकालेको भ्यालु। यो भयो एब्सोल्युट इरर। अब यस पछाडि हेरौँ यसको रिलेटिभ मेजर। 2 नम्बरमा के हुन्छ त रिलेटिभ इरर। रिलेटिभ इरर भनेको के हो त भन्दाखेरि हेरौँ त हामीले स्ट्याटिस्टिक्समा के भनेर पढेका छौँ, कुनै पनि मेथड अफ डेटा कलेक्सनमा हामीले के गर्थ्यौँ एब्सोल्युट मेजर र रिलेटिभ मेजर गर्थ्यौँ। एब्सोल्युट मेजर भनेको अब यो छ भने यसमा हामीले ट्रु भ्यालुले डिभाइड गऱ्यौँ भने त्यसको के आउँछ त रिलेटिभ इरर आउँछ। अगाडि पनि हामीले त्यस्तै गर्छौँ, के गर्छौँ त जस्तै कोफिसिएन्ट अफ स्ट्याटिस्टिक्स, जस्तै हामीले स्ट्याटिस्टिक्समा पनि के गर्थ्यौँ स्ट्यान्डर्ड डेभिएसन झिक्थ्यौँ, त्यस पछाडि त्यसको कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन झिक्थ्यौँ। त्यसले के दिन्थ्यो त कुनै पनि डिफ्रेन्ट डिफ्रेन्ट डेटाको पनि हामीले दुईवटा डेटा बिच कम्पेयर गर्नु पऱ्यो भने के गर्थ्यौँ त कोफिसिएन्ट अफ स्ट्यान्डर्ड डेभिएसन झिक्थ्यौँ। यसमा पनि त्यही चिज कुनै दुईवटा डेटाको डिफ्रेन्समा इररको हामीले कम्पेयर गर्नु पऱ्यो भने यसको लागि के गर्छौँ त रिलेटिभ इरर झिक्छौँ र दुईवटा डेटाको बिच हामीले कम्पेयर गर्छौँ। भनेपछि रिलेटिभ इररलाई हामीले इआरले डिनोट गऱ्यौँ भने के हुनुभयो त त्यो modulus of x minus x A upon true value, यो भयो हाम्रो रिलेटिभ इरर। अब त्यस पछाडि के हुन्छ त तेस्रोमा भन्दाखेरि पर्सेन्टेज इरर हुन्छ। थर्ड नम्बरमा पर्सेन्टेज इरर। अब पर्सेन्टेज इररलाई हामीले इपीले डिनोट गऱ्यौँ भने त्यो भनेको के हो त भन्दाखेरि रिलेटिभ इररलाई नै हामीले पर्सेन्टेजमा देखायौँ भने त्यो चाहिँ हाम्रो के हुन्छ त पर्सेन्टेज इरर हुन्छ। भनेपछि x minus x A upon x into 100%।
जसमा चाहिँ के हुन्छ त यक्सको value not equals to 0 हुन्छ त्यो कन्डिसनमा, किनकि त्यो भयो भने त इन्फिनिटी हुन्छ। भनेपछि यसमा पनि के हुन्छ त यक्सको value not equals to 0 हुन्छ। यो भयो हाम्रो ट्रु इररसँग सम्बन्धित इररहरू। अब त्यस पछाडि नेक्स्टमा के हुन्छ त हाम्रो टाइप्स अफ इररमा भन्दाखेरि 2 नम्बरमा इनिसियल इरर। यदि हामीले कुनै पनि डेटा कलेक्ट गर्दाखेरि सुरुमा सङ्कलन गरेको डेटा नै गलत छ भने त्यसबाट आउने इररलाई हामी के भन्छौँ त इनिसियल इरर भन्छौँ। जस्तै हामीले पपुलेसनको डेटा निकालेर त्यसको स्ट्यान्डर्ड डेभिएसन निकाल्नुपर्ने छ भने हामीले पपुलेसनको डेटा निकाल्दाखेरि नै गलती गऱ्यौँ भने जे इरर क्रिएट हुन्छ त्यसबाट त्यसलाई हामी के भन्छौँ इनिसियल इरर भन्छौँ। भनेपछि if the data taken initially is not exact, then the error created is called initial error. यो भयो सेकेन्ड टाइप्स अफ इरर। त्यस पछाडि थर्डमा के छ त हाम्रो भन्दाखेरि ट्रङ्केसन इरर। 3 नम्बरमा ट्रङ्केसन इरर। अब जस्तै कुनै डेटाको हामीले इटरेसन गर्दाखेरि त्यसको rate of convergence, rate of convergence भनेको के हो त यस्तो रेट जसले गर्दा चाहिँ त्यो डेटा एप्रोक्सिमेट भ्यालुबाट एब्सोल्युट भ्यालु अथवा त्यसको ट्रु भ्यालुतिर नजिक गइरहेको छ भने त्यसलाई हामी के भन्छौँ रेट अफ कन्भर्जेन्स भन्छौँ। कुनै पनि डेटाको यदि रेट अफ कन्भर्जेन्स चाहिँ एक्सेप्सनल्ली लो छ भने त्यस्तो केसमा हामी के गर्छौँ त धेरै नै हाम्रो टाइम गइसकेको हुन्छ र हामीले के मान्छौँ त्यसमा मार्जिन अफ इरर चाहिँ एक्सेप्टेबल लिमिटसँग आइसकेको छ भने हामी एक्ज्याक्ट भ्यालुमा पुग्नुभन्दा पहिले नै के गर्छौँ त त्यो इटरेसनलाई हामी स्टप गर्छौँ, किनकि धेरै नै प्रोसेस हामीले गरिसकेका हुन्छौँ। रेट अफ कन्भर्जेन्स चाहिँ जति पर गयो त्यति घट्दै घट्दै जान्छ। त्यस पछाडि के भयो त हाम्रो एक्ज्याक्ट भ्यालुसम्म पुग्नलाई हामीलाई धेरै नै इटरेसन लाग्ने भयो भने हामी के गर्छौँ त्यहीँनिर स्टप गर्छौँ र त्यसबाट जुन इरर आउँछ त्यसलाई हामी के भन्छौँ त ट्रङ्केसन इरर भन्छौँ। जस्तै मानौँ हाम्रो कुनै पनि डेटाको एक्ज्याक्ट भ्यालु 20 हो, हामीले फर्स्ट इटरेसनबाट 16 आयो, त्यस पछाडि 18 आयो, त्यस पछाडि 19 आयो, त्यस पछाडि 19.1 आयो, त्यस पछाडि 19.12 आयो, त्यस पछाडि 19.24 आयो, त्यस पछाडि 19.30 आयो, त्यस पछाडि 19.8 आयो। यस्तो यस्तो गर्दै गरी धेरै नै हामीले इटरेसन गर्नुपर्ने भयो र डेटाको नजिक इनफ पुगिसक्यो डेटा भनेपछि हामी त्यसबाट आउने इररलाई के भन्छौँ त ट्रङ्केसन इरर भन्छौँ। भनेपछि ट्रङ्केसन इरर यसमा कति हुने भयो त 20 - 19.8 0.2 हुने भयो। अब यो चाहिँ एउटा टिपिकल केस हो, हामी यतिकै 0.2 मा त स्टप गर्दैनौँ, तर के हुनसक्छ भन्दाखेरि हामीलाई जस्तै प्रिसिजन चाहिँ कतिसम्म चाहिएको हुन्छ 50 डिजिटसम्म चाहिएको हुन्छ। भन्नुको अर्थ पोइन्टभन्दा पछाडि 5वटा डिजिटसम्म एक्ज्याक्ट भ्यालु हामीलाई चाहिएको हुनसक्छ। तर त्यो केसमा हामीले गर्दाखेरि धेरै नै हामीले इटरेसन गर्नुपर्ने हो भने मानौ 3टा डिजिटसम्म एक्ज्याक्ट आयो भने हामी मान्छौँ भनेर त्यस पछाडि नयाँ प्यारामिटरहरू क्रिएट गरेर बाँकी इररलाई चाहिँ केमा राख्छौँ त हामी ट्रङ्केसन इररमा राख्छौँ। भनेपछि यसको डिफिनेसनमा के हुनुभयो त if the rate of convergence is exceptionally low, it often results in requirement of very large number of iterations, which might not be possible, So we have to stop before the process is complete. The error that arises is called truncation error. यो इररलाई चाहिँ हामी के भन्छौँ त ट्रङ्केसन इरर भन्छौँ। अब यस पछाडि हेरौँ नेक्स्ट इररमा के छ त भन्दाखेरि राउन्डिङ इरर। 4 नम्बरमा राउन्डिङ इरर हेरौँ त, error that arises due to rounding off of number is called rounding error. जस्तै मानौँ हामीसँग एउटा नम्बर छ अरे 19.699999876 छ अरे अनि 4 छ अरे। अब हेरौँ त पोइन्टभन्दा पछाडि त यति धेरै नम्बर भयो, हामीले यो सबै नम्बरलाई लेखेर साध्य हुँदैन। अब यहाँ हेरौँ त लास्ट नम्बर के छ? 4 छ, भनेपछि 5 भन्दा सानो भएपछि हामीले अगाडिको नम्बरको के गर्दैनौँ त? भ्यालु बढाउँदैनौँ राउन्डिङ अफ गर्दाखेरि। अब यसलाई पोइन्टभन्दा पछाडि तिनवटा मात्र डिजिट राख्नु पऱ्यो भने हेरौँ त नाइन्टिन पोइन्ट हामी के गर्छौँ? 7000 गर्छौँ। पोइन्टभन्दा पछाडि के भयो त? चारवटा डिजिट भयो। भनेपछि के गर्दाखेरि यस्तो भयो त? यहाँ हेरौँ पोइन्टभन्दा पछाडि हामीले यो, यो, यो र यो मात्र राख्नु छ। अब योभन्दा पछाडिको नम्बर हेरेर यसको प्लेस भ्यालु बढाउने कि नबढाउने भनेर हामीले हेर्नुपर्छ। यहाँनिर 9 छ भनेपछि त हेर्नु त यो त धेरै हाई नम्बर भइहाल्यो, त्यही भएर अगाडिको हामीले के बढाउनुपर्छ त? भ्यालु बढाउनुपर्छ। भनेपछि नाइनलाई टेन बनाउँदाखेरि यहाँ जिरो हुनुभयो, अगाडि वान बन्नुभयो, फेरि नाइन टेन भयो, फेरि जिरो भयो, वान भयो अगाडि, फेरि नाइन टेन भयो, जिरो भयो, वान अगाडि भयो, भनेपछि 19.7 भयो। हेरौँ त हामीले यत्रो लामो नम्बरलाई सिधै 19.7 मात्र लेख्छौँ यदि राउन्डिङ अफ गर्ने हो भने। भनेपछि यसबाट पनि इरर आउँछ नि त, किनकि एक्ज्याक्ट भ्यालु त हाम्रो यति हो। भनेपछि यसबाट आउने इररलाई हामी के भन्छौँ त? राउन्डिङ इरर भन्छौँ। यो भयो हाम्रो टाइप्स अफ इरर। यो सँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। अब यसभन्दा पछाडि हामी यसको केही इक्जाम्पलहरू सल्भ गर्छौँ। See in the next video.